नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार सर।
के नाम पर्यो हजुरको?
मेरो मोहन दमाई।
मोहन दमाई।
हजुर,
यो कुन ठाउँ क्षेत्र, यो कति पर्छ, कुन ठाउँ हो यो?
यो 12 नम्बर पऱ्यो, म बस्ने चाहिँ 1 नम्बरमा।
ए, तपाईँ बस्ने चाहिँ त्यहाँ।
हजुर,
तपाईँ कुन पार्टीमा हुनुहुन्छ?
म नेपाल कम्युनिस्ट पार्टी,
ए, तपाईँ पार्टीकै सदस्य हो?
म पार्टीको सदस्य हो, पूर्व जनमुक्ति सेना पनि हो।
ए, पूर्व जनमुक्ति सेना पनि हो?
हजुर हजुर
क्रियाशील सदस्य त्यसो भए, कट्टर।
हजुर, क्रियाशील त होइन, अब केही उमा हाम्रो चाहिँ ब्याक भएका थियौँ होइन,
जनमुक्ति सेना भएपछि त भइहाल्यो।
ए, के छ यहाँको माहौल, कस्तो छ तपाईँको?
अहिले मात्र म पार्टी।
जित्ने हार्ने सम्भावना कतिको छ?
अहिले हामीले कसरी बुझेका छौँ भनेपछि यो निर्वाचनलाई
हजुर।
उदार अर्थतन्त्रद्वारा निर्देशित पुँजीपतिहरूको अभ्यास देखा परिरहेको अवस्थामा हाम्रो पार्टीले समाजवादी व्यवस्थाको अभ्यास चाहिँ जबरजस्त उठाइरहेको छ। तसर्थ नेपालमा दर्शनीय रूपमा
अब चुनावी माहौल छ, चुनावी प्रचार प्रसारमा पनि लागिरहनु भएको छ, जित्ने सम्भावना कतिको छ?
जित्ने सम्भावना नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एकदमै राम्रो छ,
यो क्षेत्रमा जित्छ? 2 नम्बर क्षेत्रमा जित्नु?
जित्छ। किन भनेपछि 64 सालले त चाहिँ कुनै पनि विकास भएको थिएन र जनमुक्ति सेनाको बलिदानी र पूर्ण सङ्घर्षले गर्दा अहिले चाहिँ जो नेपाल कम्युनिस्ट पार्टी सत्तामा गइसकेपछि जति पनि विकासका पूर्वाधारहरू आएका छन् त्यो चाहिँ 10 वर्ष जनयुद्ध र 19 दिन जनआन्दोलनको चाहिँ प्रभाव हो।
हजुर। ए, त्यसो भए जित्ने पक्का पक्की छ, त्यसो भए फिक्स हो।
जित्न पक्का पक्की छ, फिक्स हो
कति भोटले जित्ला, केही आकलन गर्नुभएको छ?
नै, धेरै भोटले जित्छ।
भन्नु ठ्याक्कै कति भोटले लगभग?
अब विगतको तुलनामा 20-25 हजार भोटले जित्छन्, कन्फर्म छ।
ए, 20-25 हजारले लगभग जित्छन्, कन्फर्म हुनुहुन्छ? पहिला कति भोट ल्याउनु भएको थियो योभन्दा पहिलाको निर्वाचनमा
पहिलाको निर्वाचनमा कम थियो,
लगभग मिनिमम?
अहिले हामी चाहिँ पहिले चाहिँ हामी चाहिँ बहिष्कारमा थियौँ होइन।
ए, हजुरहरू बहिष्कार हुनुहुन्थ्यो।
हजुर, हामी चाहिँ पहिले चाहिँ विप्लवतिर जोडिएका थियौँ र अहिले चाहिँ
के छ उहाँको अहिले के गरिरहनु भएको छ उहाँले चाहिँ? तपाईँको प्रतिनिधिले केही व्यवसाय गरिरहनु भएको छ कि के छ उहाँको, के छ?
नयाँ व्यवसायी अब यो चुनावमा लाग्नु भएको छ। जसरी
अहिले त चुनावमा लाग्नुभएको छ, योभन्दा पहिला चाहिँ उहाँको के छ धरातल, कस्तो छ?
राम्रै थियो पहिले पनि
राम्रै थियो व्यवसाय केही?
व्यवसायी त त्यति हामीलाई जानकारी छैन,
अब नेताहरूले त व्यवसाय गर्ने कुरो भएन, राजनीति गरिरहेको छन्। जे होस्, ठाउँको लागि उहाँले कतिको योगदान के छ, उहाँको योगदान केही भन्न मिल्छ के छ?
राजनीति गरेर योगदान अब राम्रै छ। उसरी अब
कस्तो के राम्रो छ भन्नु त?
राम्रो भन्नाले अब जुन चाहिँ उहाँ पनि नेपाल कम्युनिस्ट पार्टीप्रति चाहिँ प्रतिबद्धता भएर चुनाव लड्दै हुनुहुन्छ र यो गर्दा चाहिँ उहाँ जित्नुहुन्छ।
एकदम। ए ल, धन्यवाद। हवस् त।
धन्यवाद।